केही त भएको छैन भैँसीलाई।
त यता भए त भेजा हुने रहेछ भैँसी।
हेर त, भैँसीलाई उद्धार गर्दैछौँ है हामी चाहिँ। यो इन्सुरेन्स क्लेम हुने हो कि होइन, इन्सुरेन्स छ छैन अब यो। ल हेरौँ है साथीहरू, हाम्रो म्यादी प्रहरीलाई हेरौँ, म्यादी प्रहरीलाई हेरौँ। ओए के हुँदैछ अरे?
हाम्रो खानपान।
भाग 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 भाग। टेन्सन भत्कायो यार। केही भएन, केही नहो
सेफ छ है धन्न बिचरा यार, थाहा बिचरा त्यो भैँसीलाई
धन्न भैँसीलाई केही नभएको यार, मिस्टेक भएको यार।
ओ त्यो भैँसीलाई घाँस हाल्ने यार।
डाइरेक्ट घाँस आयो भैँसीलाई।
हेर त मिस्टेक केटाहरू। ल तिमीहरू बाँचिस्, तिमीहरू बाँचिस्।
एक मिस गेम फिनिस यार।
ए तेरिका
होइन, हामी त्यहाँ बस्यो भने आउनु रहेछ हामीसँग त, तर भैँसी
भैँसी
इन्सुरेन्स छ होला नि।
केही त भएको छैन भैँसीलाई।
त यता भए त भेजा हुने रहेछ।
हेर त, मैले भिडियो बनाएर बसिरहेको थिएँ कि म, अलिक ठुलै थियो कि मान्छेलाई।
त्यो यस्तो थियो क्या दाजु, त्यो रुख त्यो ठुलै हो, हाम्रो तानेर पनि सकिएन यसमा, कसैलाई केही भएन।
भाइलाई त केही भएन, उहाँ
भैँसीलाई पनि केही भयो भने त फेरि गोठको समस्या हो के अरे।
भैँसीलाई त केही भएन। गोठ भत्क्यो यार। होइन भैँसीलाई केही भएर नि धन्न यार, भैँसीतिर केही भएन छ। भैँसीलाई हान्थ्यो, परालले बचायो। ल परालले बचायो भैँसीलाई।
परालले जोगाएछ।
अहिलेसम्म यस्तो भएको थिएन यार, आज फिनिसिङमा झन् यस्तो भयो लास्ट दिनमा। यत्रो ठुलो रहेछ, भिडियोमा सानो देखेको रहेछ यार। परालले जोगियो साथीहरू, न त नि पराल नभए त जाने यार। त्यो भएको बाटो पुरै ब्लक छ। आमा यार,
त्यो भैँसी त देख्दा टिठै लगाएर
धन्न नलागे यतापट्टिको पाखामा लाग्यो,
उतापट्टिको भए उतापट्टि भैँसी बाँधे भए त सियर लाउनु।
उतापट्टिको पाखामा मात्र गएको क्या होइन।
यस्तो भयो क्या, हामी तान्दा तान्दै भाग्यौँ कि फेरि हामी यता
तिमीहरू त तिमीहरू बाँच्नु पऱ्यो नि पहिला त यार, तिमीहरूतिर आउँथेन के।
हामीतिर ढलेको भए फेरि हामीलाई एउटा लाउने रहेछ फेरि।
हेर्नु साथीहरू, यस्तो बहुत रिक्स लिएर चाहिँ यो बुट्टा ढलाइयो होइन। धन्न मान्छेलाई त केही पनि भएन, भैँसी पनि धन्न मिचेन, तपाईँहरू देख्न सक्नुहुन्छ है।
त्यो भैँसीलाई एउटा फोटो हालिदिन्छ।
ट्याक्क आमामामामा, सब मान्छेको सातो लिएर गयो यो बुट्टाले।
त्यो टन्किएर हेर्ने यो
एकदम रिक्स हुन्छ यो, अहिलेसम्म यस्तो भएको थिएन, आज चाहिँ लास्ट दिन झन् यस्तो भयो साथीहरू।
चढ्दैन नि गाउँमा।
हेर्नु त, मान्छेहरू सबै चिलबिल बनाइदियो नि त आज। धन्न ठुलो ठुलो दुर्घटनाबाट चाहिँ जोगियो भनौँ न। यो टिन हो, के अरे गोठ हो, गोठ त बनिहाल्छ। जे होस् ठुलो घटना दुर्घटना चाहिँ हुनबाट जोगियो भनौँ न। ठुलो कालले बाँच्यो, ठुलो कालले बाँच्यो। म त बरु त्यहाँ तान्ने ठाउँमा थिइनँ, साथीहरू थिए, धन्न कसैलाई केही भएन। त्यो घरलाई जोगाउने क्रममा चाहिँ गोठमा लाग्यो भनौँ न। गोठमा चाहिँ भैँसीलाई हुन त खासै केही भएको छैन। सक्नुहुन्छ यो ट्याक्क यो गोठलाई चाहिँ अझै यो भैँसीलाई चाहिँ लाउने एकदमै हाई प्रोभाबिलिटी थियो, तर यहाँनिरको यो टौवाले भनौँ न, यो परालले गर्दा चाहिँ हेर्नु त परालभित्र कहाँ हो कहाँ छिरिरहेको छ यो, अब देख्न पनि सकेको छैन यो हाँगा चाहिँ कहाँभित्र छ है। यो टौवाले गर्दा पनि यो डाइरेक्ट चाहिँ लाउन पाएन के। हुन त टिन त एकदमै बेजोग अवस्थामा पुगेको छ। कालले बाँच्यो आज, भैँसीहरू पनि बाँच्यो, मान्छेहरू पनि बाँच्यो होइन। यो बुट्टाको ढलाने क्रममा तर झै चढ्छन् यार भाइहरू यार बुट्टामा, त्यही आफूले हालेर रसी, त्यही रसीमा झुनिँदै झुनिँदै जान्छन् यार। यो भाइहरूको कामलाई चाहिँ एकदमै सल्युट चाहिँ गर्नुपर्छ। अहिले सबै बुट्टाहरू चाहिँ एकदमै सकुशल, एकदमै सुरक्षित तरिकाले काटेको थियो। यो बुट्टा चाहिँ अलिकति आज रिक्स भयो, धन्न मान्छेको लागि चाहिँ त्यस्तो चोटपटक लागेन, जनावरहरूलाई पनि चोट चाहिँ लागेन, तर अलिकति गोठमा भनौँ न भौतिक क्षति चाहिँ भएको छ है। यो गोठ चाहिँ अलिकति ढलेको छ। अब गोठ त केही भएन, गोठ त बरु बन्छ, मान्छेलाई र जनावरलाई चाहिँ केही भएन, त्यो नै ठुलो कुरो। यस्तो कल्पना पनि गर्दैन साथीहरू त्यतापट्टि त्यसतिर आउँछ भनेर। अब अनएक्सपेक्टेड
यो बुटोमा चाहिँ तनाइ मिस्टेक हुन्न है, यो बुटोमा चाहिँ तनाइ मिस्टेक हुन्न, फेरि हाम्रै माथि आइदिने हो कि।
के अरे यस्तो हो, भगवान्ले नै बचाएको आज चाहिँ साथीहरू। त्यो भैँसी चाहिँ खासमा ब्याउने रहेछ है साथीहरू, त्यो भैँसी चाहिँ ब्याउने रहेछ, भगवान्ले चाहिँ बचाएकै हो। तर यार त्यो ब्याउने भैँसीलाई हेर्न कस्तो त्यो गोठमाथि नै पुरै के होइन, यो सिँगै बुट्टा हो क्या, गोठमाथि नै चढिरहेको छ। अझै धेरै त त्यसलाई त्यो उसले टौवाले जोगायो नि त्यो गोठ, टौवा नभए त भज्यात्तै बनाइदिनु रहेछ यार।
टौवाले जोगायो बाबु, त्यो टौवा नभए त भैँसीलाई पार्थ्यो।
काट्यो केटाहरूले ल ढला है। आज एकदम रिक्स तरिकाले काम भइरहेको छ यार, हिजो अस्ति यस्तरी भइरहेको थिएन साथीहरू है। अब त गोठ पनि भैँसीको उद्धार गर्नुपर्छ, गोठको भैँसीको है। अब हाम्रो भैँसीलाई उद्धार गर्दैछौँ है। हामी चाहिँ यो काठसाठ अब यो पिस पिस गरेर निकाल्दैछौँ भैँसीको उद्धार गर्नलाई। के अरे घाँस काट्नेले घाँस काटिरहेका छन् है। यतापट्टि हामी चाहिँ भैँसीलाई उद्धार गर्ने काममा चाहिँ खटिरहेको छौँ। ट्याक्क भाइले चाहिँ यो फाँड्दैछन् भनौँ न यो झाडीहरू, दाइले निर्देशन दिँदै हुनुहुन्छ। त्यो देखेको चाहिँ हाम्रो गाउँ चाहिँ अहिले सम्पूर्ण बुट्टाहरू फाँडिसकेपछि है, अब मास्तिर मास्तिर पनि बबाल देखिरहेको छ। अब हामीले यो बाटो ब्लक थियो, अब यो बाटो चाहिँ खोल्न जाँदैछौँ है। यस्तो छ बाटो पुरै ब्लक छ है। अब हामीले यो बाटो खोल्न जाँदैछौँ सबै मान्छेहरू भएर। ट्याक्क भाइले चाहिँ बाटो खोल्दैछन् भनौँ न। तर आज चाहिँ अलिकति दुःखद घटना घट्यो, तपाईँले देखिसक्नु भएको छ। गोठ चाहिँ भत्किसकेको छ ट्याक्क है, पुरै एक पाखा पुरै गएको छ, तर ब्याउनी भैँसी रहेछ भित्र चाहिँ, धन्न केही भएन भैँसीलाई चाहिँ। अब आज लास्ट अन्तिम दिन झन् यस्तो घटना भयो भनौँ न, घटना एक्सिडेन्ट भयो। त्यो यसले चाहिँ मानवीयको क्षति चाहिँ भएन, तर अलिकति भौतिक संरचनामा चाहिँ थोरै हाम्रो क्षति चाहिँ पुऱ्याएको छ। अब यहाँ काम गर्ने क्रममा यसरी चाहिँ गोठ भत्कियो होइन, अब के भन्न चाहनुहुन्छ हजुरले? इन्सुरेन्स छ कि छैन, के छ, क्लेम हुन्छ कि हुन्न इन्सुरेन्स? अङ्कल इन्सुरेन्स क्लेम हुने हो कि होइन? इन्सुरेन्स छ छैन? अब यो जानी जानी ढलाएको त होइन, अब यहाँ काम गर्ने क्रममा चाहिँ सोच्दै नसोचेको तरिकाले चाहिँ भइहाल्यो। यता आउँछ भन्ने सोचेको पनि थिएन। के भन्नुहुन्छ, इन्सुरेन्स त गर्नुभएको छ?
इन्सुरेन्स भनेर ब्याङ्कमा लोन लिँदा कतिपय अटोमेटिक हुन्छ के अरे, अब त्यो ब्याङ्कलाई सोध्न पर्छ भोलि यसो पुगेर।
हजुर। ए हो, ल।
यो साना किसानमा पनि छ फेरि यसैको लोन के हुन्छ,
ए
लोन भएन,
बिमा नै छ, बिमै गरेर हो कि लिने।
ए
लोन बिमा हो के अरे। अब
अनि।
अब त्यो सम्बन्धित निकायसँगै छलफल होला। त्यस भिडियो पनि रेकर्ड छ होइन, कसरी खसेको थियो भनेर। जानी जानी खसालेको नि होइन, अब यस्तो हुन्छ भने जानी यसरी भैँसी बिचमा पनि राखिन्थेन होइन। ओके, यो चाहिँ अब अनएक्सपेक्टेड तरिकाले नै भएको हो। धन्न भैँसीलाई चाहिँ केही पनि भएन भनौँ न। यो साइड चाहिँ यस्तो भए तापनि भैँसी चाहिँ सुरक्षित नै छ।
अब इन्सुरेन्सवालाहरूले अब दिएछ भने।
र के हुँदैछ अरे?
हाम्रो खानपान खानकी पनि हुँदैछ।
खानकी हुँदै होला नि, चियापान हुँदैछ होइन, भान्सा हुँदैछ।
होइन, भान्सा हुँदैछ, भान्सा।
बाटोको छेउमा बसेर हेर त गाउँभरिको मान्छेहरू ट्याक्क बाटोको छेउमा बसेर रमाइलो भइरहेछ।
गाउँभरिको त छैनन्।
तर अलिकति दुःख चाहिँ लास्ट लास्ट त्यो गोठ भत्कियो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
होइन, यसलाई हामीलाई अब हामीले पल गरे इन्सुरेन्सलाई, इन्सुरेन्सको मान्छे आउँदैछ। अर्जुन अङ्कल नाच्दिनु यहीँमा भिरको मार्फत हामीले हजुरलाई त्यही भन्न चाह्यौँ।
नचाहे
सान्त्वना दिएको हामीले
तर जे हो अङ्कल चिया खुवाउनु भयो बेलुका सानोतिनो के के भन्ने सुनेको अझै।
चिकन
ए चिकन पनि हुन्छ अरे।
एकदम।
ए जे होस्, अन्तिममा यस्तो दुःखद घटना हुँदा चाहिँ अलिक
अहिलेसम्म यस्तो नभए भए अहिलेसम्म चिकन सिकन सब पाकिसक्थ्यो।
पाकिहाल्थ्यो।
अहिले अलि ढिलो भयो।
अहिले चाहिँ चियासम्म पाकेछ।
होइन, भैँसीलाई असर भएको छैन,
यो कुरा हो, यो बन्छ, मान्छेलाई केही भएन, ठुलो कुरो त हो।
यो बन्छ।
मान्छेलाई केही भएन, घरलाई पनि केही भएन।
ल यस्तो छ है त साथीहरू। ल
लो भाइ
रविन्द्रलाई कहाँ भर्ना गर्ने हो?
रविन्द्र दियो नि त, त्यसले पनि चिया खाएको भन्नु।
रविन्द्र, ओ रविन्द्र, म्यादीमा भर्ना गर्नु परेको तिमीलाई। हेर्दा त सबै हेर्दा शरीरले कस्तो अनि यस्तो तिमीले ट्रेनिङ गर्नै पर्दैन, ट्रेनिङ पनि गर्नु पर्दैन तिमीले त।
मेदिनी त्यहाँ नि गएर सोल्डर हानिदिने, बाल त काट्नु पऱ्यो नि,
बाल काट्न पर्यो, ट्रेनिङ गर्नै पर्दैन तिमीले।
जुवा त राख्नु पऱ्यो
सल्युट हान्न आउँछ, एउटा सल्युट देखाइदिउ ल, म्यादीमा हान्ने सल्युट ल।
ठ्याक्कै।
ठ्याक्कै धुलो उठ्नु पऱ्यो है,
टोपीले
छिटो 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 छिटो। ल हेरौँ है साथीहरू, हाम्रो म्यादी प्रहरीलाई हेरौँ है, अबको 2084को म्यादी प्रहरीलाई हेरौँ। ओए पक्का एउटा परट पनि भन्दैन त, एउटा परट पनि खेल्न भन्न त, एउटा डेमो देखाइदिउ ल, डेमो देखाइदिउ, डेमो देखाइदिउ ल।
दुईवटा परेर हुन्छ, एउटा दायाँको हुन्छ, एउटा बायाँको।
कस्तो ल, दायाँ र बायाँ देखाइदिउ नि त ल। दायाँ कस्तो हुन्छ लास्ट एउटा दायाँ देखाइदिउ, दायाँको मात्र देखाइदिउ ल।
रविन्द्र सिंह तयार हो।
एलर्ट
ओए ल, पास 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 पास। अबको म्यादी प्रहरी यसलाई कुनै छनौट बिना नै सिधै हाल्दै फ्रन्ट लाइनमा हाल्दै हुन्छ, फ्रन्ट लाइनमा हाल्दै हुन्छ सिधै।
हो क्या, एलर्ट भनेपछि होइन, सोल्डर मारेर एलर्ट भने सबै एलर्ट हुनु पऱ्यो क्या।
उसलाई कमान्डरमै राखिदियो हुन्छ, फ्रन्ट लाइनमा, फ्रन्ट लाइनमा।
ओ श्याम सर,
कसल्लै लानुपर्छ, कल छैन, हामी अरू फाल्दै गरौँ न।
ओ श्याम अङ्कल हट्नु।
अब हामीले आज दिउँसो टक्क बुटासुटा ढलाइसकेपछि हाम्रो अलिकति थोरै के पनि भयो अरे, थोरै अलिकति दुःखद आजको घटना पनि भयो, तर मान्छेलाई चाहिँ त्यस्तो क्षति भएन। अहिले चाहिँ बेलुकी भएपछि ट्याक्क हामी चाहिँ यहाँ केटाहरू भएर अब यहाँ चाहिँ हामी ट्याक्क मासु सासु पकाएर खाने कार्यक्रम छ।
हेर्नु न।
ल यो हाम्रो अर्जुन Uncle, Arjun uncle
स्पोन्सर बाइक गरे हाम्रो यो अर्जुन अङ्कल। okay, यसले चाहिँ पुरा भाइले चाहिँ
गोठको अवस्था त्यस्तो हुँदाहुँदै पनि अङ्कलले स्पोन्सर गर्नुभयो, यो चाहिँ ठुलो कुरो हो हाम्रो लागि चाहिँ।
राम्रोसँग पिन
कहाँ किन नपिस्ने यो इबे?
ल ल अहिले हेर्छु नि मैले। ल यसले चाहिँ यता मासु काटिरहेको छ, यतापट्टि हाम्रो दाजुले चाहिँ यहाँ पकाउनु भएको छ।
यसलाई दिन्न, यसले आइदिन्छ कि दिन्छ नि यसले के।
हेड सेफ केटाहरू, ल ठिक छ नि होइन?
तिनवटा हेलो, यहाँ चाहिँ हाम्रो एकदम स्पेसल यहाँ यो प्याज होइन यो
ल है मिठो हुनु पऱ्यो। ओहो प्याज रेन्जर हाल्यो केटाहरू तिम्रो त यार।
ग्रेभी बनाउनु पर्यो।
2-3 किलो मासु हो दाइ, 3 किलो मासु हो, 3 होइन 4 होला, 4 हामीले ठ्याक्क वा त्यो काली हो क्या दाइ, अहिले भर्खर हानेको।
3 किलो मासु हो। कालिजो। ल गाइज अब यो ट्याक्क पाकेपछि हामी ट्याक्क सर्भ गरेपछि भेटौँला है।
यो पाकेपछि भेट्नुपर्छ हामीले यो।
ओके ल के हो पाक्यो या केटाहरू?
ल
ल पाकेर केटाले सर्भ
पाक्यो नि त अनि
पाकेर यहाँ
गर्दैछन् है। ल हट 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 ट्याक्क एकदमै।
भोलागरलाई बोलाएको कहाँ गयो गयो?
ओहो मुलाहरू सितन पनि बवाल छ केटाहरूले चाहिँ। कसलाई यो लैजानु लैजानु।
अझै हालिदिनु पर्छ।
अब यहाँ खाना पनि रहेछ फेरि है।
ल भात खाने हो, कसले खाने हो? भात खान आऊ है।
भात खानेले खायो केटाहरू, म त खाँदिनँ।
के गर्नु
सौरे के हो, भात पनि त होला नि त हान्ने हो।
हजुर ठिक छ क्या, हामीलाई नि
ल गाइज अब हामी ट्याक्क खानासाना खाइन्छ, केटाहरूले सर्भ गर्दैछन्।
ए ल ल ल म
अब ट्याक्क अब अर्को भ्लगमा भेटौँ है त।
हाल न भात पनि हाल, मासु पनि हाल, म यसो।